नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। सधैँझैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 1 गते मंगलबार। आज वैशाख शुक्ल पक्षको सप्तमी तिथि। आजको सप्तमीलाई गंगा सप्तमी पनि भनिन्छ। अंग्रेजी वर्ष 2024 मे महिनाको 14 तारिक। आज पुष्य नक्षत्र, गरकरण, गण्डयोग, चन्द्रमा आज कर्कट राशिमा। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूलाई आज मेषबाट काउन्ट गर्दा कर्कट राशिमा भएको चन्द्रमा चारौं भावमा पर्छ। चारौं चन्द्रमा त्यति शुभ मानिँदैन, किनभने चन्द्रमा चञ्चल ग्रह हो। चारौं भावबाट ज्योतिषमा मन हेरिन्छ। चन्द्रमा जस्तो चञ्चल ग्रह मनमा बस्दा मन अलि बढी चञ्चल हुने, मनमा अनेक किसिमका कुराहरू खेल्ने, माइन्ड कन्सन्ट्रेट नहुने, यी सबै समस्याहरू आउन सक्छ। आमाको स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। आफ्नो छातीको स्वास्थ्यलाई पनि विशेष ध्यान दिनुहोला। जग्गा सम्बन्धी विवादमा नपर्नुहोला। वृष राशि। वृष राशि हुनेहरूलाई आज चन्द्रमा तेस्रो भावमा छ। तेस्रो भाव भनेको साहसको घर हो। साहसको पराक्रमको घरमा बसेको चन्द्रमाले तपाईलाई साहसी बनाउनेछ। त आँट म पुर्याउँछु भनिरहेको छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग लिएर आँट्नुहोस्, अगाडि बढ्नुहोस्, काम पुरा हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ। दोस्रो भावमा बसेको चन्द्रमा बाणीको लागि र धनको लागि त्यति धेरै शुभ मानिँदैन, किनभने चन्द्रमा चञ्चल ग्रह हो। धनमा गएर बस्दा धन चञ्चल हुने, अर्थात् तपाईबाट धन पर जाने। त्यसै गरी तपाईको बोली चन्द्रमा जस्तै चञ्चल हुनाले, अर्थात् बारम्बार बदलिरहने हुनाले मान्छेले बोलीको पनि अविश्वास गर्न सक्छन्। यही बोलीका कारणले पारिवारिक सम्बन्धहरूमा केही मनमुटाव हुन सक्छ, ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा आज शुभ मान्न सकिन्छ। लग्नमा चन्द्रमा भएको हुनाले सद्बुद्धि, सद्विचार, सद्विवेक आज तपाईसँग जोडिएका हरेक पक्षहरू, शिक्षा, स्वास्थ्य, व्यापार, सेयर, प्रेम सबै कुराहरू आज तपाईका लागि शुभ फलदायी हुनेछन्। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज बाह्रौं भावमा छ। बाह्रौं भाव भनेको लगानीको घर हो। चन्द्रमा जस्तो चञ्चल ग्रह लगानीको घरमा बस्दा तपाईको लगानी फस्न सक्ने सम्भावना देखिन्छ। कसैलाई पैसा दिनुभन्दा अगाडि, कसैलाई वचन दिनुभन्दा अगाडि, कसैलाई विश्वास गर्नुभन्दा अगाडि धेरै पटक सोच्नुहोला। चन्द्रमा आज अलि सपोर्टिभ छैन। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा 11औं भावमा छ। आम्दानीको घर हो 11औं भाव। चन्द्रमा जस्तो शुभ ग्रह 11औं भावमा गएर बस्दिँदाखेरि आम्दानीका थुप्रै बाटाहरू खोलाइदिन्छ। तपाईँको व्यापार, business, share market, commodity exchange अथवा जुवा, सट्टा व्यापार, यी सबै कुराहरूको लागि चन्द्रमा आज आम्दानीको घरमा शुभ भएर बसेको छ। प्राइभेट या पब्लिक सेक्टर हरेक तर्फबाट तपाईँलाई आम्दानीका सम्भावनाहरू छन्। प्रयास तपाईँ गर्नुहोस्। चन्द्रमाले तपाईँलाई आज आम्दानीका ढोकाहरू खोलिदिएको छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज दशौं भावमा अर्थात् कर्मस्थानमा। कर्मस्थानमा चन्द्रमा जस्तो शुभ ग्रह बसिदिँदाखेरि तपाईँलाई आज काममा मन लाग्ने, गरेको कामले सफलता पाउने र त्यो सफलतासँग तपाईँको खुसी या सुख जोडिएर आउने सम्भावना देखिन्छ। बुवाको आशीर्वाद लिएर दिनको सुरुवात गर्नुभयो भने निकै शुभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा नवौं भावमा छ। नवौं भाव भनेको भाग्यको घर हो। भाग्यमा बसेको चन्द्रमालाई धेरै हदसम्म शुभ मानिन्छ। कहिलेकाहीँ कता कता आफू अल्झिएको जस्तो फिल हुन सक्छ। त्यसो हुनाले चाहिँ अध्यात्म या धर्मको सहारा लिनुभयो भने दिन शान्त रहनेछ। तीर्थयात्राको अवसर आउन सक्छ। पिकनिक, ग्यादरिङ यस्ता अवसरहरू आयो भने सदुपयोग गर्नुहोला। धनुराशि। धनुराशि हुनेहरूको आज चन्द्रमा अष्टम भावमा छ। अलिकति शुभकारी मानिँदैन। अष्टम भाव मृत्युको घर हो। चन्द्रमा जस्तो शुभ ग्रह मृत्यु स्थानमा गएर बसिदिँदा तपाईँको स्वास्थ्यमा केही खराबी आउन सक्छ। यात्रा गर्दै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ, ध्यान दिनुहोला। ड्राइभिङ गर्दै हुनुहुन्छ भने ओभर स्पिड नगर्नुहोस्। यात्रामा हुनुहुन्छ, पैदल हुनुहुन्छ भने ध्यान दिएर हिँड्नुहोस्। चिसोबाट र पानीबाट जोगिनुहोस्। अरू कुराहरू ठिक छ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा सातौं भावमा छ। आज तपाईँको प्रेम, तपाईँको व्यापार बिजनेस, तपाईँको लगानी, सेयर मार्केट, यी सबै कुराहरूबाट तपाईँलाई फाइदा हुने योग बनेको छ। चन्द्रमा सप्तम भावमा बसेर निकै शुभ फल दिइरहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा छ। छैठौँ भाव रोग ऋण शत्रुको भाव हो। यहाँ चन्द्रमा बस्दाखेरि तपाईँलाई रोग ऋण शत्रुबाट माथि राखेर तपाईँलाई शुभ अवसरहरू स्वदेशमा या विदेशमा दिलाउँछ भन्ने गरिन्छ। त्यसो हुनाले चन्द्रमा आज तपाईँको लागि शुभ छ। चिसोबाट चाहिँ अलिकति आफूलाई जोगाउनु होला। अरू कुराहरूको लागि चन्द्रमा सपोर्टिभ छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा पाँचौँ भावमा। चन्द्रमा तपाईँको सन्तानको घरमा छ, प्रेमको घरमा छ, अध्ययन अध्यापनको घरमा छ।
आज तपाईँ सन्तानबाट सुखी, प्रेमबाट सुखी या खुसी या अध्ययन अध्यापनको सफलता तपाईलाई मिल्ने योग बनेको छ। अविवाहित हुनुहुन्छ, प्रेमको लागि अगाडि बढ्नुहोस्। विवाहित हुनुहुन्छ, बच्चाको आसमा हुनुहुन्छ, कन्सिभको प्रोसेस अगाडि बढाउनुहोस्। विद्यार्थी हुनुहुन्छ या पढाइ निकै अगाडि रोकियो, फेरि पढ्न मन छ, भर्ना गर्नुहोस् या किताब निकाल्नुहोस्। आज तपाईँको दिन निकै शुभ हुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।